को हो मान्छे, को हो, को हो, देखा देखा जस्तो लाग्छ त। बादल चाहिँ कस्तो दामी मिठो देखिरहेको छ हौ यस्तो चाहिँ। आहा। कुत ओइ, कहाँ गयो यहाँको टोइलेट यार? छैन यहाँको टोइलेट। गाडीमा यस्तो कोट पर्ने यस्तो रमाइलो हुन्छ साथीहरू है। रामसाइलीमा त हामी तिम्बु बजार आइपुग्यौँ है। ल, welcome back to the channel होइन। आज चाहिँ म गाउँ जानु परेको अवस्था आइगयो। सो मसँग दादा नै हुनुहुन्छ यता अगाडि। अनि अब तल एकदम लामो बाटो हुनुको कारणले गर्दा चाहिँ हामी यहाँ सर्टकटै आयौँ। जो उताबाट आएको भए चाहिँ लामो हुँदो रहेछ। अनि त्यही हो। को हो मान्छे, को हो, को हो, देखा देखा जस्तो लाग्छ त। कुन फिल्मको हिरो हो? लङ टाइम नो सी है। ल है, जोस् अब हाम्रो बोलचाल चाहिँ नभएको चाहिँ धेरै भयो। टेनमा एससी दिँदाखेरि चाहिँ ठ्याक्कै हामी भेटेको थियो कि। अनि त्यहाँबाट चाहिँ लास्ट एकचोटि लास्ट टाइम भेटेको भने चाहिँ हामी यो ह्योल्मो गुम्बामा भेटेको थियो लास्ट टाइम, त्यही मात्र हो। त्यहाँबाट भेटेर चाहिँ त्यहाँबाट मेरो भ्लगमा पनि एकचोटि आएको थियो, त्यहाँदेखि आएको थिएन। आज चाहिँ कहाँबाट आएर कहाँबाट जुरेछ कि ट्याक्क लगाएर झम्का भेट भयो है। च्याक्क म पनि अब गाउँ जान लागेको थिएँ, यता उनी गाउँ जान लागेर चाहिँ यसो ट्याक्क लगाएर आज भेट्यो यार। अनि के छ खबर? अनि यस्तो नयाँ नौलो अनि?
लाज लागिरहेको छ। त्यसपछि क्यामेरा तेर्साएर होला, लास्ट डर लागिरहेको छ।
ए, मान्छे हेर्छ अनि कहाँ गयो त यस्तो त्यो त लजाउनु भएन क्या। अनि के आज गएर फर्किहाल्ने होला नि त?
फर्किने भनेको अब के हुन्छ, मौसमले कस्तो के कतिको साथ दिन्छ, तिम्रो काम कतिको सक्छ।
म नि यसो अब साथीहरू कामको लागि भनेर जान लाग्यो है गाइस। कुनै अब त्यो दिउँसो फर्किन्छ अरे, मेरो काम पनि छिटै भयो भने सँगै फर्कौँ भनेको। अनि त्यो हो गाइस। ल अब हामी च्याक्क लगाएर हामी चाहिँ जाँदैछौँ। मौसम अलिकति एकदम पुरै क्लाउडी क्लाउडी भएको छ यार। आमामा पुरै देख्न सक्नुहुन्छ होइन, के हो यार, पुरै पछाडि हेर त।
ओइ, दामी आउँदो रहेछ त। रिभर्समा चलाउनु पर्छ।
है साथीहरू, कस्तो मिठो भ्यू आएछ है। कपाल चाहिँ के हो, बिहान यत्तिकै उठेर आएको थियो, कपाल त पुरै झल्याङ्गै भएछ यार कसम। च्याक्क लगाएर हामी घाँसे मैदानतिर आइपुगेका छौँ है। च्याक्क लगाएर अफ्रिकन कहाँतिर हो हामी? फेरि अगाडि आइतिर यार, ठिक छ अगाडि।
अगाडिमा चाहिँ राम्रो देख्दो रहेछ।
केटाहरूले यार पुरै टी सर्ट यस्तो राम्रो लगाएर आएको छ, कहाँ डेट जाने भए त ओरा माइनस भइदिरहेको साथीहरू हो भने। यहाँ हेर न यार, कस्तो यहाँ कस्तो ड्रेसमा छ हाइकिङतिर जाने मान्छेहरू त्यो हुन्छ माथितिर। यहाँ हेर न, आम्मामामा सक्छ त होइन, तर राम्रो देखाएको छ यार। शाहरुख खानै हो कि यार। ल त्यही हो। केटो पुरै यस्तो एस्थेटिकमा आएछ त अनि पुरै आम्मामा। अब जाडो भयो अरे है साथीलाई, अनि त्यही भएर चाहिँ साथीहरू ट्याक्क लगाएर बाहिरको भ्यू देखाइदिन्छु होइन। बाहिरको भ्यू चाहिँ यस्तो रहेछ है, आम्मामामा। गाउँको भ्यू भने यस्तो हुन्छ है साथीहरू। बादल चाहिँ कस्तो दामी मिठो देखिरहेको छ हौ यस्तो चाहिँ। आहा। सरर च्याक्कै। त्यही हो साथीहरू, अब अगाडि अगाडि गएर देखाउँदै गर्छौँ है। अनि अहिले चाहिँ अब थोरै ब्रेक लिइहालेँ म। एउटा अब त्यो अस्ति नको भ्लग गरेको भ्लग हाल्नुपर्ने भयो, त्यो भएर चाहिँ 8 बजीतिर चाहिँ म हालिदिइरहेको छु होइन साथीहरू। अब यो भ्लगको 2-3 दिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ होला। अनि त्यही हो, अब अहिले चाहिँ मैले त्यो अपलोड गरिदिइहालेँ है साथीहरू। ल त्यही हो। फाइनली साथी भर्खर गेटअपमा आएको अवस्था है ब्याटम्यानमा। ल ओइ, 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 ओइ। ओइ साथीहरू, आमा गाउँको बाटो भने यस्तो हुन्छ है साथीहरू, भन्ने हो है। त कहाँ आइपुग्यो हामी? बाटो एक टिप्पर रहेछ क्या, गजब भन्ने आएछ। ब्रेक टाइम भएछ है, ट्याक्क लगाएर अब जान यसो बाहिरतिर अनि हल्का हुन जानु पर्ला जस्तो छ। ल उनीहरूलाई निस्किहाल्यो है साथीहरू। ल बा हाम्रो यहाँतिर रहेको छ। ल अब यसो उतातिर जानुपर्ने हुन्छ यार। कहाँतिर जाउँ हो, भिरै भिड छ त। कहाँ जाने हो र, यता त बाटै छैन त, भिरै भिड छ यार। बस त्यहाँ छ साथीहरू, म त लु परतिर जानुपर्ने भयो जस्तो छ। कुत अब यो तलतिर चाहिँ सेफ हुन्छ। ल हल्का फल्का भइदिइहालेँ।
फ्रेस भएरमा पानी धेरै खाएको छैन, त्यही भएर अलिकति त्यसो भएन, न त म धेरै जस्तो पानी पिएर आउने हो गर्थेँ क्या गाइज होइन। पहिला पहिला बस चढ्दै पुरै पानी खाएर आउँथ्यो, बिहानमा तातो पानी खानुपर्छ भनेर च्यापेर मान्छे मलाई लागिसकेको हुन्छ यार, त्यतिखेर नि नरोक्ने यार। अहिले त त्यस्तो फिलै भएन कि कहिले रोक्छ जस्तो हुने, अहिले चाहिँ भएन त्यस्तो। ल सर बा यस्तो पो त नि अफरोड आउँदाखेरि त यार। हाम्रो माथि जाने दुईवटा बाटो छ, तल र माथि भन्ने बाटो, अनि अफरोड बाटोमा यस्तै छ यार, गाह्रो छ त। फर्किँदाखेरि चाहिँ म तलबाट आउनु पर्ला जस्तो छ, माथिबाट आयो भने त फेरि यस्तै पो हुन्छ बाटो, फेरि लोत हुन्छ। त्यही हो। ल चढ्दैछ, फाइनल आइपुग्यो। अब बसबाट चढ्छ। गाह्रो यार साथीहरू, यस्तो गाउँघरतिर आउँदाखेरि बसमा आउँदाखेरि चाहिँ पानी सानी बिहान नखाएकै आएकै राम्रो यार। म त भन्छु कसम भनेको तातो पानी खाएर आउने त्यस्तो हुन्छ भने त्यतिखेर चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि। त्यही हो। अब च्याक्क लगाएर है। अहिले पानी परेको छैन नि त, त्यो भएर बाटो पुरै हिलो छैन। नत्र पानी परेको भए चाहिँ फेरि पुरै बाटो हिलो भएर जाम हुने हुन्छ क्या। अब फर्किँदै पानी फेरि लोत पानी पऱ्यो भने त अनि त्यसपछि आएर बाटो पुरै बिग्रिन्छ, हिलो हुन्छ नि। त्यही भएर चाहिँ तलबाट आयो भने बाटो पुरै पिच छ नि त, माथिल्लोबाट चाहिँ सर्टकट छ क्या, अफरोड छ तर अलि एकदम छिटो आइपुग्छ भन्ने हुन्छ। तर यहाँ माथि चाहिँ बाटो अलिकति अलिक खराब भयो भने, अफरोड भयो भने छिटो आइपुग्छ भने चाहिँ सर्टकट छ भने तलको चाहिँ सेफ छ तर लङ रेट छ क्या। त्यही हो। चेकिङ परेको अवस्था है साथीहरू, चेकिङमा पऱ्यो है। सर कस्तो मिठो यार यस्तो, आहा हा हा। ती पछि हरियालीमा आइपुग्यो है साथीहरू।
Many hours later.
ए साथीहरू हामी कति छिटो यार मेलाम्ची आइपुग्यो यार। आमामाम छिटो चाँडै आइपुग्यो यार। ओए टोइलेट जानु लाग्यो, म आउँछु। ए तेरिका यसो भए यसो भएर जानु पऱ्यो है साथीहरू है। My God, आमा के हो केटा त यार, अब गर्मी भएको छैन यस्तो लागेर चाहिँ।
अब चाहिँ गर्मी भयो कि फेरि, अघि त
अघि फेरि जाडो भएको थियो हावा चलेर, अहिले गर्मी हुन थाल्यो क्या फेरि।
मेलाम्ची त काठमाडौँभन्दा गर्मी छ नि हो। लोमा रहेछ के
अँ
यता जाउँ न।
कता टोइलेट जानला होइन? टोइलेट त ओइ कहाँ गयो यहाँको टोइलेट यार?
ए
छैन यहाँको टोइलेट भत्केछ साथीहरू। केक लानु लाग्यो के बर्थडे हो र?
होइन होइन, पछि खाने भन्दो रहेछ क्या।
ए
बिजनेसबाट बिजनेस
है साथीहरू केक कुन केक खाने हो? आमामा ring cake, brownie, cheese, croissant, fruit cake हो। ल मेलाम्चीमा आएपछि फेरि ओभर गर्मी हुन थाल्छ कि साथीहरू, तर हामी चाँडै आइपुग्यो यार। तर कति बज्यो होला है?
10-15 मिनट भनेको छ।
कति कति म त कति बज्यो अहिले?
अहिले
अँ ओए छिटो आइपुगेछ त है, 8:30तिर आयो भने अलिक छिटो आइपुगेछ यार हामी।
आइपुगेछ हो।
8 बजेको अवस्था है साथीहरू। कर्मा चाहिँ उसको के अरे भाइहरूलाई उसँग केक लिएर जाने भन्ने कुरा रहेछ। अनि केक सेक लगाएर चाहिँ अनि हामी एकछिन पछि भेटौँ है साथीहरू। भिडियो अपलोड गर्ने भनेको अपलोडै हुन मान्ने कि लास्टै स्लो, नेट स्लो भएर अब 9 बजीतिर होला जस्तो छ। अब यस्तै पाराले हो भने त। बाहिर क्याफे चाहिँ यस्तो छ है साथीहरू। तर हामी त्यहाँको टोइलेट जे होस् म हल्का हुनलाई त्यो उतै बसेर राम्रो गरेको जस्तो लाग्यो आएर आएर चाहिँ। अघि उता हल्का हुन नबसेको यहाँ आफै आफू पर्ने रहेछ क्या। यहाँ टोइलेटै छैन रहेछ, त्यहाँ टोइलेट हुन्थ्यो यार। यहाँ एउटा आमा बस्नुहुन्थ्यो क्या, 5-10 रुपियाँमा टोइलेट हुन्थ्यो, अहिले टोइलेटै गायब भएछ यार साथीहरू। त टेन्सन। र त्यही हो, अब हामी सिधै अब यहाँबाट किउलमा झर्छौँ, किउलमा गएर किउलमा झर्छौँ। अनि किउलदेखि चाहिँ अनि त्यसपछि हाइकिङ सुरु हुन्छ साथीहरू। किउलदेखि माथि गाडी जाँदैन अरे थिम्पूसम्म, अनि त्यही भएर चाहिँ अब हिँड्दै जाउँला। अनि यता त तपाईँलाई देखाउँदै गर्छु है अगाडि के के हुन्छ होइन। अनि त्यही हो। आयो है केटा आयो।
हँ?
के खाने हो?
नै म त केही नखाउँ होला यार।
कति भयो? 300 कति
ल है, केक लगेर चाहिँ उता लगेर भेट्छौँ। हेर न साथीहरू केकहरू, chocolate pastry, white forest pastry, black forest रे, चक्लेट डोनट, के हो, क्रिम डोनट। प्राइस चाहिँ ठिकैको रहेछ। कति रे यसलाई? व्हाइट फरेस्ट कि ब्ल्याक फरेस्ट?
ब्ल्याकमा लिएको।
ब्ल्याक फरेस्ट राम्रो नि यार।
मलाई ब्ल्याक मिठो लाग्छ।
मलाई पनि ब्ल्याकै मिठो लाग्छ, व्हाइट फरेस्ट ओभर गुलियो हुन्छ कि।
ओभर त्यो क्रिम मात्रै फिल हुन्छ है।
अँ कति रे त्यसलाई एक पिसलाई?
पिसको 180 के अरे 85।
अनि आउँछ 50-60मै आउँछ नि यार।
काठमाडौँतिर 60 50, कुनैमा 50मा दिन्छ, कुनैमा 60 दिन्छ है।
त्यही त। ओए म यहाँ आएर गाउँ आएर यस्तो भ्लग गर्छु म सोचेको थिएन यार कसम। यसरी कोही आउँछ भने त्यस अनएक्सपेक्टेड चिज भनेको एकदम त्यो हुन्छ नि एउटा ब्युटिफुल पार्ट रहेछ क्या एउटा, भनौँ न।
अँ
तिमीले सबै कुरा त्यो यस्तो हुन्छ नि थाहा भने बोर हुन्छ क्या।
अँ।
है साथीहरू कोही छैन चाहिँ खाना खाना गएको छ है। अब यहाँ खाना खानु पर्ने हुन्छ, ब्रेक हो नि त। मैले चाहिँ मेरो आफ्नो यहीँ लिएर बनाएर लिएर आएको छु। म चाहिँ बाहिरको चिज बेसी खान्न कि साथीहरू। यस्तो छ है साथीहरू, यस्तो यस्तो छ है। अब टिफिन कसो कसो टिफिन भयो, प्लास्टिकमा पोख्ला कि भनेर लिएर आएको, मामफुली पोकेँ क्या। यस्तो छ क्या। ओइ के भएको यो सेट। ए रोटी रहेछ, रोटीको त्यो ठ्याक्कै यहाँ रोटी थियो क्या। रोटी चाहिँ मैले निकाल झिकेर चाहिँ रोटी चाहिँ ट्याक्कै झिक्यो मैले। यहाँको रोटी चाहिँ ट्याक्कै झिकेँ क्या मैले साथीहरू। यो रोटी झिकेँ मैले, चमच यहाँ रहेछ। पोक्छ भने पोक्यो भने त ब्याग बिज्यो भने त फेरिमा लोत हुन्छ नि फेरि। ओ यहाँ रोटी फेरि चिप्किएको रहेछ क्या, रोटीको पिस भनौँ न। अनि साथीहरू अब यस्तो खानुपर्ने हुन्छ है। थोरै थोरै हामी साथीहरू हामी आफ्नो हेल्थलाई नै कन्सियस गरौँ होइन। बिहान बिहान चिल्लो चाहिँ नखाऊँ होला। यस्तो यस्तो हुन्छ है साथीहरू है। मेरो चाहिँ हजुरहरूको खाजा केबाट सुरु भयो होला। मेरो चाहिँ बिहान बिहान यस्तो च्याक्क लाएर यो के भन्छ अब मेरो बहिनीले चाहिँ यसलाई के भन्छ, ऊ बलु भन्छ कि, बलु भने छ्याङ जस्तो हुन्छ क्या। अब त्यो के भन्छ अब चामलले बनाएको जस्तो अलिक गनाउने क्या। ल साथीहरू अब त्यही हो, ट्याक्क लगाएर चाहिँ खाएर चाहिँ हामी भेट्छौँ है। फाइनल आइपुग्यो है साथीहरू, च्याक्क लगाएर किउल भन्ने ठाउँमा है। राइट ल अब यहाँबाट चाहिँ सिधै ट्रेकिङ होला जस्तो छ है साथीहरू। यहाँबाट गाडी माथि जाँदैन, अब हाइक हुन्छ, यहाँबाट जानुपर्ने हुन्छ। साथी पनि जानुहुन्छ होला है, मसँग साथी पनि जान्छ, अब कुर्नु पऱ्यो यार। राइट ल अब यहाँबाट टक्क लगाएर यहाँबाट हुँदै जानुपर्छ। ल ठिक छ। त्यसो भए अलि ढिलो हुन्छ भने म जाँदै गर्छु है। ल म अलि छिटो जान्छु यार।
खाना खान तर हाम्रो घरमा आउनु नि।
ए हुन्छ, म अहिले हतार छ, म अहिले छिटो जान्छु कि है। साथीहरू चियाको लगाएर चाहिँ म चाहिँ हिँडेर जानुपर्ने हुन्छ छिटो हतारमा है। 2 बजीसम्म चाहिँ टिप आउँछ अरे। छिटो गएर यहाँबाट चाहिँ अब हामी यहाँ 9-10 बजी छ, अब यहाँबाट 11 बजीसम्म पुगेर 1-2 बजीसम्म त फर्किसक्छौँ होला। त्यही हो, छिटो गएर चाहिँ हामी आइपुग्छौँ है साथीहरू। यहाँबाट हिँड्दै जाँदैछौँ है। अब यहाँबाट चाहिँ परसम्मै पुग्नुपर्ने हुन्छ, यहाँबाट परसम्मै हिँड्दै यहाँबाट पर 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 बढ्दै पुरै यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ। यो पछाडिको डाँडा कटेर जानुपर्ने हुन्छ। आज दह्रो हुने भयो रनिङ त। यस्तो पल्ट्यो यार, झुप्पै निदाएछु। मेलाम्चीबाट त 1 घन्टा आधी घन्टा झ्याप्पै निदाएछु। लगभग 9:50तिर हामी आइपुग्यौँ यहाँ, 10 बज्न लागेछ। अनि यस्तो छ है। कर्म भन्ने दोस्त चाहिँ अब उसको यता उसको आमासँग आउँछ भनिरहेको छ होइन। अनि त्यही हो, म चाहिँ अहिले हतार भएर चाहिँ छिटो जानुपर्ने भएको अवस्था है। अनि त्यही अब छिटो गएर चाहिँ अब सिधै उतै गएर भेटौँला होइन, बिच बिचमा केही छ भने देखाउँला है। च्यास्स लगाएर भ्यूहरू। भाइ त यो पछाडिको डाँडा कट्नुपर्छ यार। ल गाइस, हामी चाहिँ हिँड्दै हिँड्दै ऊ पर थियो अघि, त्यहाँ थियौँ हामी। त्यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै त्यहाँबाट लगभग हिँड्दै हिँड्दै यहाँबाट हिँड्दै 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 यहाँ आइपुग्यो। हट, त्यहाँ थिएँ म अघि लिटरली। अब त्यहाँबाट चाहिँ म यहाँ आइपुगेँ। ओहो, पुरै बाढी आएको जस्तो छ, पानी त पुरै रातो रातो भइरह्यो, पानी परेर बाढ आएर छ। गर्मी नि अलिअलि गर्मी भइरहेछ, अब हिँड्दै गएपछि गर्मी हुन्छ, अनि ज्याकेट खोल्नुपर्ने हुन्छ, अवस्था हुन्छ। हट। अनि त्यही हो अब यहाँ। तर यहाँ अफ रोड चाहिँ लास्ट अफ रोड, यहाँबाट पुरै त्यो अघि यहाँबाट बाइक गएको थियो, घचर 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 गर्दै। टाइट के भन्नु। तर बाइक चाहिँ यहाँबाट जान्छ है अफ रोड चाहिँ। अब बाइक गएको भए चाहिँ बाइक चलाएर आउँथ्यो होला सायद होइन साथीहरू। अब त्यही छ, अब पछितिर होइन, होप सो, अहिले नभए नि मेबी इन फ्युचर होइन राइड गरौँला। अब अहिले त यस्तै छ होइन, अहिले चाहिँ हाइक गरौँ है, त्यही हो। ल अब यहाँबाट चाहिँ अब अलिअलि हिँड्दै हिँड्दै ऊ पर पुग्नुपर्छ डाँडा, त्यहाँ पुगिसकेपछि म देखाउँछु तपाईँहरूलाई होइन। गाइस खोलाहरूको आवाज सुन्नु है, आम्बो त पर्छ त। यहाँबाट भाग्य छ भन्दैमा घमण्ड नगर, जब दैव लाग्छ नि तब के हो वर्षमा पनि घर जल्ने गर्छ। OMG आम्बो मोबाइल कोड रहेछ त। गाडीहरूमा यस्तो कोड पढ्ने यस्तो रमाइलो हुन्छ साथीहरू है, दामी दामी कोड लेखेर हुन्छ हौ। यहाँ बाजे एक्लै एक्लै डुलिरहनु भएको रहेछ आउट अफ नोवेयर। यहाँ यस्तोमा चाहिँ फेरि धेरै बस्नु हुँदैन कि साथीहरू, यो माथि यस्तो पहिरो छ, पहिरो ल्याम्मै आइदिन्छ कि कहिले आएको थाहै हुँदैन, त्यही भएर यहाँतिर चाहिँ यस्तो धेरै बस्नु हुँदैन। यस मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो एक्लै यसरी ट्राभल गरेको घरबाट त्यति टाढा आएको चाहिँ। अनि यो कहिले कहिले यस्तो आफू एक्लै एक्लै ट्राभल गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ होइन। एक्लै नै यसो अब न्यू न्यू प्लेस भिजिट गर्ने जस आफूले त्यो गर्नुपर्छ क्या, नत्र किनकि हामी अरूको भरमा बस्छौँ नि त, त्यही भएर चाहिँ कम्फर्ट जोनमा बस्नु चाहिँ राम्रो होइन। It kills your potential होइन। सो धेरै ज्ञान भयो बक्चुदी, ज्ञान नपेलौँ होला। त्यही अब यहाँबाट अझै हट गर्मी यार, त्यो जिप आएर जिप गएको अवस्था साथीहरू पछाडि। अघि फर्स्ट जिप चाहिँ यहाँबाट गएर यहाँबाट त त्यो पल्लो डाँडामा पुग्नुपर्ने हुन्छ हामी। सो उफ उफ यहाँ पुल गऱ्यो, पुल तऱ्यो भने चाहिँ यता पुग्छ। पहिला यहाँबाट तल बाटो थियो, पछि बाढीले पुरै लगेर अब त्यो मैले देखाएँ यहाँबाट बाटो हुँदै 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 हो माथि पुग्नुपर्ने हुन्छ साथीहरू। यता हाइट मसँग नि भाइ नै आउँछ भनिरहेको थियो, तर उसको बेकरी के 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 सिक्नुपर्ने थियो क्या गाइस, अनि त्यो भएर चाहिँ ऊ चाहिँ आउन भ्याउँदैन भन्यो। र ऊ त उसको बेकरी यताउता सिक्न नपरेको भए चाहिँ उसको अब अन्तिम अन्तिम ग्रेजुएसन हुन लागेको रहेछ, त्यही भएर चाहिँ आउन भ्याउँदैन भन्यो केटाले। अनि केटो नि मसँग आउँछ भनिरहेको थियो। आएको भए दह्रो हाइकिङ हुन्थ्यो त्यहाँबाट यहाँसम्म चाहिँ। सो गाइस मेरो गाउँ जानलाई चाहिँ यहाँबाट माथि नै जानुपर्छ कि अझै त्यो माथि बादल, यो बादल ढकेको माथितिर पुग्नुपर्छ हौ। यहाँबाट तिम्बु पुग्नुपर्छ, तिम्बुबाट माथि हुँदै ककानी ककनी हुँदै अनि यो फादुङदुङ भन्छ, कसो कसो नाम छ क्या लाइक हाम्रो बोडे भाषाबाट। अनि हुँदै टासिथाङ, अनि त्यसपछि लगाएर ढुङ्गी वन, कस्तो भन्छ क्या वन के एउटा वनै वन छ, वनको ठाउँमा अब टाढा सारा यसो घरहरू थोरै छ नि त, ढुङ्ग्री वन भन्छ। अनि त्यसपछि लगाएर चाहिँ हाम्रो गाउँ आइपुग्छ साथी हो। तर अहिले चाहिँ गाउँ जाने होइन, थोरै केही यस्तो काम परेको कारणले गर्दा चाहिँ म यता आएको हो, त्यही हजुरआमाको डेथ सर्टिफिकेट बनाउनु भनेर। अनि त्यही हो, अब चार चार बनाएर फर्किहाल्नुपर्छ। फेरि 2 बजीसम्म लास्ट ट्रिप 2 बजे हुन्छ अरे फर्किने। गाइस म यहाँबाट सिधै ऊ पारी पुगेर चाहिँ अनि फेरि हजुरहरूलाई देखाउँछु है त। ल यस्तो माथि छ यार, तल छ यो भिर, अनि म चाहिँ माथि छु गाइस होइन। पारिपट्टि चाहिँ यस्तो थोरै गाउँ छ, गाउँसँहरू। लास्ट हिलो छ यार ओभरै त, यस्तो छ त बाटोहरू। अनि यहाँनिर चाहिँ गाउँहरू चाहिँ यस्तो छ पारिपट्टि चाहिँ। सो रामसाइलीमा त यो मनको पिरले घाम खाए आशै खोला किनारैमा, तल तल बग्छन् बादल माथि बादल किरानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, रामसाइली म त यो मनको पिरले घाम खाए आशै खोला किनारैमा, हे खोला किनारैमा। पारी थियो यार अघि मामपुरी, अहिले यहाँ आइपुगेँ म। हेट कस्तो नाम देखाएर यहाँबाट टक्क लाएर है, म क्या मजाले मिलेको घर रहेछ साथीहरू। पसिना कपाल भिज्यो यार। साथीहरू फाइनली हामी तिम्बु बजार आइपुग्यौँ है। ल च्याक्क लाएर यहीँ हो अब। मकैबारीमा है, मकैबारीमा, मकैबारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम। मैले एउटा दिदीको याद आउँछ अरे मकैबारी देख्दाखेरि टक्क लाएर। मकै कहाँ गयो? मकैकोमा जान्छु यसरी। अनि मकै गो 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 मकै हो गो गो। फाइनली साथीहरू we made it, हामी तिम्बु आइपुग्यौँ। ल तिम्बुको माने म चाहिँ च्याक्क लगाएर चाहिँ माथि हामी आइसकेका छौँ होइन। मतलब हामी भन्दा पनि म टक्क लगाएर अनि अहिले चाहिँ म माथि छु। अघि त्यहाँ आएको माने चाहिँ तल, माने तल भएको। फिलहाल चाहिँ म यता स्कुलमा छु। मेरो अघि एकजना साथी चाहिँ ऊ चाहिँ यता अहिले भेटिरहेको छ कि उसको क्लासमेट साथीहरू दिदी टिचरहरूसँग भेटिरह। अनि त्यही भएर उसको अब अलिक थोरै साथीहरू त अब साथी कि त अब सरहरूसँग भेट्दै गर्छ। त्यति दिनसम्म चाहिँ म चाहिँ उसलाई कुट्दैछु। अनि काम चाहिँ माथि यो गर्ने भनेको उहाँ अध्यक्ष जो उहाँलाई मैले भेटेँ, भेटेर चाहिँ उहाँले फेरि खाना खाने रहेछ कि। अनि खाना खाइसकेपछि चाहिँ अनि त्यसपछि चाचु बनाएर अनि त्यसपछि फर्काउनु पर्ने हुन्छ। यहाँबाट सिधै यहाँबाट काम सकेर चाहिँ अनि किउनमा गएर अनि गाउँपालिकामा गएर यताउता के के नाता प्रमाणित गरेर चाहिँ अनि त्यसपछि हामी घर चल्दैछौँ। अनि यहाँबाट सकेसम्म चाहिँ 2 बजे, 2 बजीसम्म चाहिँ लास्ट ट्रिप हो। 2 बजीसम्म भइहाल्यो भने त भइगयो अन्त त्यही हो। फाइनली च्याक्क लगाएर काम सकेको अवस्था होइन, टक्क लगाएर काम सक्यो। अब चाहिँ फर्किनु पर्ने हुन्छ। तर 2 बजिसक्यो, 2 बजी अब गाडी मिस भयो। अझ 2 बजीसम्म पुग्नुपर्ने मान्छे म 2 बजीसम्म आज नभ्याउने भयो भने चाहिँ म यहाँबाट आज अब यतै बास बस्नुपर्ने हुन्छ यार साथीहरू। टक्क लगाएर आज बास बस्छौँ।
अनि यता हाम्रो दिदीकोमा बास बसेर चाहिँ अनि त्यसपछि भोलिपल्ट चाहिँ फर्किनु पर्ला जस्तो छ साथीहरू। यस्तै त्यो भइसक्यो। अब यहाँबाट म गएर बस्ने भेटाउने होइन, तल गयो भने फेरि उता किउलतिर योभन्दा अगाडि पनि अगाडि एकचोटि पनि म गएर बसेको हो क्या। तर त्यहाँ होमस्टेमा बस्यो भने त्यति राम्रो त्यो छैन, त्यति नआउनु कि रुममा त पङ्खा छ है। अनि राति फेरि मजाले टोकेरै हैरान, गर्मी उस्तै। त्योभन्दा त बरु म यता दिदीकोमै बसेर भोलि बिहान उठेर चाहिँ जान्छु, त्यो गर्दा ठिक होला। लगभग म आज कति, म डेली 10K step हिँड्ने मान्छे आज नै अनि एकैचोटि 15K भइसकेको छ। अनि आमामा त्यहाँबाट हिँड्दै अब यहाँबाट अझै उता हिँड्दाखेरि 15 15 30K हुन्छ यार, आमामा। ल त्यही हो। साथीहरू, म चाहिँ अब चक्क लगाएर फेरि फर्किनु पर्ने हुन्छ है। ट्याक्क लगाएर उता तल फेरि यो कागजात के हो यो सबमिट गर्नलाई फेरि तलै गाउँपालिका पुग्नु पर्ने अरे। अनि फेरि गाउँपालिका पुग्नु, हेर्नु मौसम फेरि यस्तो बिग्रिन लागिसक्यो यार, त पुरा हावापानी चल्न लागिसक्यो है। वाइल पानी पर्ला जस्तो भइसक्यो मौसम त। अब अहिले 2 बजेछ, 5 बजीसम्म चाहिँ अफिस खुल्ला हुन्छ अरे। 5 बजीसम्म यताउता च्याकच्याक च्याकच्याक सबमिट गरिदिएर सिग्नेचर गरिदिएर अनि फर्किनु पर्ने हुन्छ म। अनि ट्याक्क लगाएर चाहिँ 5 बजे फर्केर म यता हाम्रो दिदीकोमा म यता बास बस्छु। अनि भोलि बिहान चाहिँ ट्याक्क लगाएर चाहिँ बस चढेर जानुपर्ने हुन्छ साथीहरू, 7 बजेको। ल मकैबारी भित्रतिर आइपुगेर साथीहरू, म अब कहाँ हो,